नमस्कार, गेसवार च्यानलमा तपाईलाई स्वागत छ। आज म नेकपा एमालेको महासचिव शङ्कर पोखरेलले लेख्नु भएको यो पार्टीलाई पुनर्गठन गर्नको लागि लेख्नु भएको 56 बुँदामा रहेको करिब 800 पेजको प्रतिवेदनको बारेमा भन्दैछु। र यो प्रतिवेदन पाउनु बित्तिकै केपी शर्मा ओलीको प्रतिक्रिया के थियो भने यो महाभारत हो कि निबन्ध हो भनेर। र 800 पेजको त्यो प्रतिवेदनमा स्पष्ट रूपमा अब केपी शर्मा ओलीको अहिलेको कमिटीको औचित्य छैन, अब नयाँ ढङ्गले जानुपर्छ भनेर महासचिवले स्पष्टसँग त्यो प्रतिवेदनमा उल्लेख गरेको अवस्था छ। महासचिव शङ्कर पोखरेलले त्यो प्रतिवेदन रामबहादुर थापा उपाध्यक्षलाई बुझाएपछि उपाध्यक्षले जस्ताको तस्तै पार्टी अध्यक्षमा लगेर बुझाएपछि अहिले एमालेमा दोहोरी चल्दैछ हैन। यो असार 25 गते रामबहादुर थापा बादल र शङ्कर पोखरेललाई प्रतिवेदन लेख्न लगाएको थियो, तर पनि त्यो प्रतिवेदन शङ्कर पोखरेलले लेख्नु भएको थियो। र विष्णु पौडेल, पीएस गुरुङ, लेखराज भट्ट, छविलाल विश्वकर्मा, पद्मा अर्याल, भानुभक्त ढकाल सहित 9 प्रदेशका इन्चार्जहरू राखेर जुन तपाईँको यो पार्टी पुनर्गठन सम्बन्धी प्रतिवेदन लेख्नको लागि एउटा कमिटी गठन गरिएको थियो, त्यसमा अधिकांश सदस्यले अब केपी शर्मा ओलीको नेतृत्वमा एमाले अगाडि बढ्न सक्दैन, केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ र पार्टीलाई पुनर्गठन गरेर अगाडि बढाउनुपर्छ भन्ने सम्बन्धमा प्रष्ट कुरा राखेको छ। शङ्कर पोखरेलले त्यो प्रतिवेदन बुझाएपछि आज रामेछापमा जानुभएको छ र रामेछापमा उहाँले के के कुरा भन्नुभयो हैन, यो बारेमा पनि मैले भिडियो लिएर आएको छु।
कम्युनिस्ट आन्दोलन भनेको सामूहिकताको आन्दोलन हो, आदेश र निर्देशको आन्दोलन होइन। त्यस अर्थमा कम्युनिस्ट आन्दोलनभित्र स्वाभाविक रूपमा हामीले सामूहिकता गुमाएका छौँ भने सामूहिकता फिर्ता गर्नुपर्दछ। कमिटी प्रणाली कमजोर बनाएका छौँ भने कमिटी प्रणालीलाई बलियो बनाउनु पर्दछ। कार्यकर्ताको मनोबल गिरेको छ भने कार्यकर्ताको मनोबललाई ऊर्जा बनाउनु पर्दछ। यो कम्युनिस्ट पार्टीभित्र नेतादेखि कार्यकर्तासम्म समान हैसियत राख्दछन् समाजको परिवर्तनका लागि। सवाल के हो भन्दाखेरि हामीबाट टाढिएका मतदाताहरू रासोपा असफल हुने बित्तिकै हामीतिर फर्किन्छन् भन्ने कुराको ग्यारेन्टी चाहिँ छैन। इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, जसले इतिहासबाट सिक्दैन त्यसलाई सजाय दिन्छ। हामीले सजाय बेहोरेका छौँ, अब फेरि सिक्नुका लागि आनाकानी गर्ने हो भने फेरि सजाय बेहोर्दछौँ।
केपी शर्मा ओलीले निबन्ध लेखियो कि महाभारत भनेर निकै आक्रोशित हुँदै रिसले आगो भएर जुन कुरा भन्नुभएको छ, अब एमाले भित्र एउटा तरङ्ग उत्पन्न भएको छ। अध्यक्ष केपी शर्मा ओली र वर्तमान कार्य समिति वैधानिक समाप्त भएको, ओलीलाई प्रधानमन्त्री मानेर जाँदा पार्टीले हार बिहोरेको, ओलीको फोटो कसैले राख्न नचाहेको, ओलीको तस्बिर कसैले राख्न नचाहेको र ओलीको कुरा जनताले सुन्न नचाहेको, कार्यकर्ताले सुन्न नचाहेको, नेताले पनि सुन्न नचाहेको। त्यस कारणले गर्दा जसको नेतृत्व हैन प्रधानमन्त्री मानेर गयो त्यसैकै जनताले सुन्न नचाहेपछि पार्टी नराम्रोसँग पराजित भएको कुरा शङ्कर यो प्रतिवेदनमा उल्लेख गरेको छ। यो प्रतिवेदन हात परेपछि केपी शर्मा ओलीले बैठक रोकेर फेरि लबिङ गर्न हैन सचिवालयका र लाई फोन गर्ने, केन्द्रीय सदस्यलाई फोन गर्न लाग्नु भएको छ। भोलि शनिबार शङ्कर पोखरेल महासचिव रामेछापबाट आउनुहुन्छ र केपी शर्मा ओलीसँग भेटघाट हुनेछ। आज शङ्कर पोखरेलले रामेछापमा फायर खोल्नु भएको छ। अब फायर खोल्दाखेरि उहाँले कम्युनिस्ट आन्दोलन भनेको आदेश दिने र निर्देशको आन्दोलन होइन, यो सामूहिकताको आन्दोलन हो भनेर प्रष्ट रूपमा केपी शर्मा ओलीलाई सन्देश दिनुभएको छ। अब तपाईँको आदेश र निर्देशले पार्टी चल्दैन भनेर हैन। अर्को कुरा, जनतासँग एमाले टाढिएको यति र वर्ग पनि जुन वर्गको लागि एमाले काम गर्छ त्यो वर्ग पनि टाढेको र कार्यकर्तामा निराश छाएको कुरा उल्लेख गर्नुभएको छ। अब पार्टीको शुद्धिकरण रूपान्तरण आवश्यकता छ, त्यो नगरिकन अब हामी चुप लागेर बस्दैनौँ, हामीलाई विश्वास गरेर अगाडि बढ्नुहोस् भनेर अब पार्टी नयाँ ढङ्गले अगाडि बढ्छ र हामीलाई विश्वास गर्नुहोस् भनेको अवस्था छ। विगतमा जे गरेका थियौँ ती कमी कमजोरी हामीले जनतालाई भन्नु पर्थ्यो, तर हामीले ती कमी कमजोरी नभनेपछि जनताले हामीले गरेका राम्रा कामहरू पनि सुन्न नचाहेको हो। त्यस कारणले गर्दा जनतालाई हामीले कमी कमजोरीको बारेमा पनि बताउनु परेको कुरा उल्लेख गर्नुभएको छ। यसै गरी इतिहास कहिले सिक्न बाध्य पार्दैन, तर जसले इतिहासबाट सिक्दैन त्यसलाई दण्डित गर्ने काम गर्छ भन्दै एमालेलाई दण्डित गरेको इतिहासबाट नसिकेर भन्नुभएको छ। र आदेश र निर्देशको अब उपचार खोजिने कुरा पनि उहाँले गर्नुभएको छ। यसै गरी नेकपा एमालेमा दोहोरो सङ्घर्ष भएको छ, एउटा केपी शर्मा ओली र अर्को शङ्कर पोखरेल, विष्णु पौडेलको साथ पाउनुभएका शङ्कर पोखरेलको छ। अब शङ्कर पोखरेल सहित विष्णु पौडेल सहित अधिकांश सचिवालयमा केपी शर्मा ओलीको विकल्पमा जानुपर्छ भनेर एकमत हुन थालेको छ। त्यो मात्र होइन, केन्द्रीय सदस्यहरूमा पनि एकमत हुन थालेको छ। प्रदेश जिल्लासहित अब तलसम्म भएको छ। अब गुन्डुका साइबर सेना राखेर गुन्डुमा फरक मत पार्टीभित्र राख्नेहरूलाई तथा नाम गाली गरेर घन्टे सन्टे भनेर पार्टी अगाडि बढ्नेवाला छैन। अब कतिजनालाई गाली गर्छन् ती गुन्डुका सीमित होइन साइबर सेनाले बोइलर कुखुरा पाले जसरी दाना र भिटामिन दिएर कतिसम्म ती साइबर सेनालाई पार्टीमा फरक विचार राख्नेहरूलाई गाली गर्नलाई लाइन्छ होइन। त्यस कारणले गर्दा ती केपी शर्मा ओलीको विकल्प होइन, गुन्डुका ती साइबर सेनाका पनि विकल्प खोज्नुपर्छ। अब साइबर सेनाहरू ती गुन्डुका साइबर सेनाहरू बर्खास्त गर्नुपर्छ। तिनीहरूले अहिलेको अवस्थामा सोसल मिडियामा लोकप्रिय भएका कन्टेन्ट क्रिएटरहरूलाई पनि छोडेका छैनन्, कसैलाई पनि छोडेको छैनन् होइन। एकदम अभद्र गाली गर्ने, पार्टीमा फरक मत राख्ने र पार्टी यो नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्नेहरूलाई बेसरी गाली गर्न खटाएका साइबर सेनाहरूको अब औचित्य समाप्त भएको छ। र अब बा बा भनेर कसलाई बा भन्न जान्छन् तिनीहरूले, किनभने अब पार्टी रूपान्तरणको दिशामा अगाडि बढिसक्यो। यो महासचिवले भनेको कुरा हो। अब कसैको आदेश निर्देशनमा एमाले हिँड्न सक्दैन, मैले होइन महासचिवले भनेको। त्यस कारणले गर्दा ती बा बा भन्नेहरू कहाँ जान्छन्, कहाँ रुँदै जालान् अब? किनभने पार्टीको सचिवालय बैठक र पार्टीको केन्द्रीय कमिटीको बैठकमा अहिलेको शङ्कर पोखरेलहरूको टिम पार्टी पुनर्गठन गर्नुपर्छ र एमाले धुलो भइसक्यो, एमालेलाई धुलो हुनबाट बचाउनको लागि अब पार्टी पुनर्गठन आवश्यकता छ भनिरहेको अवस्थामा त्यो पल्ला भारी भएको अवस्थामा ती बाका छोराछोरीहरू कहाँसम्म रुन्छन्, कति चिच्याउँछन् होइन, कति गाली गर्छन् होइन। अहिले तपाईँको मिडिया र सोसल मिडिया, अहिले हाम्रो सानो कुरा पनि मोबाइल ट्याङ्ग बज्छ होइन, एउटा सन्देश आउँछ। त्यस कारणले गर्दा अहिले सूचना र प्रविधिमा खारिएका नेता कार्यकर्तालाई र फरक मत अलिकति बुद्धि भएका, विवेक भएका, तर्क भएकालाई त घन्टे, त घन्टेको झोले, त यस्तो उस्तो भनेर म त्यो एकदम बेतुक्का गाली गर्ने ती गुन्डुका साइबर सेनाहरूलाई पनि यो एउटा सबक हुनेछ। किनभने अब नेकपा एमाले यही रूपमा अगाडि बढ्दैन, पार्टी पुनर्गठन गरेर अगाडि बढ्छ भनेर एमालेका महासचिव, शक्तिशाली महासचिव शङ्कर पोखरेलले भनेको अवस्था छ र उहाँले आफ्ना कार्यकर्तालाई पनि रामेछापमा आश्वस्त तुलाएको अवस्था छ। मैले शङ्कर पोखरेलको मुख्य मुख्य भिडियोहरू कटिङ गरेर यहाँ राखेको छु, जुन कुरा उहाँले पार्टीका जिल्ला स्तरीय नेताहरूलाई निर्देशन दिनुभएको थियो, आफ्ना कुराहरू राख्नुभएको थियो र शङ्कर पोखरेलले समाज बुझेर, पार्टी बुझेर तल्लो तहसम्म पुगेर जुन किसिमले त्यो सुझाव लिनुभएको छ, त्यो सुझावदेखि केपी शर्मा ओली होइन आफ्नो विकल्प कोही पनि छैन र बाचुन्जेल अध्यक्ष पदमा बस्नको लागि आफैले गरेको दुई कार्यकालको प्रावधान हटाएर 3 कार्यकाल राख्ने, 70 वर्ष हटाउने र पार्टीमा फरक मत राख्नेहरूलाई कम्युनिस्ट विरोधी भन्ने, राष्ट्रघाती भन्ने होइन, लम्पसारवादी भन्ने, त्यसपछि आएर बेसरी तपाईँको गाली गर्ने होइन। योबाट अब पार्टी अगाडि बढ्दैन, किनभने गालीबाट अब युवा पुस्ता अगाडि बढ्दैन भन्दै अब शङ्कर पोखरेलले महासचिवले जुन किसिमले पार्टी पुनर्गठनको लागि जुन 800 पेजको प्रतिवेदन होइन लेख्नु भएको छ, त्यो प्रतिवेदन अहिले गुन्डुमा केपी शर्मा ओलीको हातमा परेको छ र यसरी तपाईँको नेकपा एमाले अब कसरी अगाडि बढ्छ भन्ने सम्बन्धमा त्यही प्रतिवेदन उल्लेख गरेको छ र पार्टीभित्रको नेकपा एमाले भित्रको खबर थाहा पाउनको लागि तपाईँले मलाई फलो गर्नु, सब्सक्राइब गर्नु ल। अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते।